तपाईँको चाहिँ समस्या के भन्नुहोस् त, पक्रिनुहोस् त यो। तपाईँको घर कहाँ?
मैले
तपाईँ घर चाहिँ कहाँनिर?
मेरो धनगढीमा नगरपालिका 8।
धनगढी नै हो।
हजुर।
समस्या के हो त तपाईँको अलिकति?
मेरो समस्या भनेको म एनआइसी एसिया बैङ्कबाट 60 लाख लोन लिएको थिएँ।
अँ
अनि मैले धितो चाहिँ जग्गा राखेको थिएँ 1 बिघा 17 कट्ठा जति।
अलिकति तल। अँ अँ
अनि एनआइसी एसिया बैङ्कले त्यो लिलाम गरेर आफ्नो नाउँमा लग्यो जग्गा। अनि जग्गा लगेर फेरि बेचिदिनु भयो उहाँले।
ए अँ
अनि अहिले म फर्काउन भनिरहेको छु, म पैसा व्यवस्था गरेको छु, म पैसा तिर्छु, तपाईँ आफ्नो मेरो जग्गा फिर्ता गरिदिनु भनेर म भनिरहेको छु। अनि उहाँले गर्न माने छैन। ब्याङ्क
तपाईँले कति सालमा लिनुभएको पैसा चाहिँ, लोन चाहिँ?
के भन्नुभयो?
लोन कति सालमा लिनुभएको थियो?
मैले लोन चाहिँ 78 सालमा लिएँ।
78 सालमा लिनुभएको थियो।
हजुर।
अनि तपाईँले कति सालसम्म तिर्नुभयो?
मैले 12-14 महिना जति तिरेँ। अनि 7-8 महिनाको लोन चाहिँ त्यो ब्याज चाहिँ तिर्न सकेन। अनि त्यही भएर मलाई गाह्रो पारिदिनु भयो ब्याङ्कले।
ए त्यस पछाडि तपाईँले कति वर्ष तिर्नु भएन?
मैले 7-8 महिना जति तिरेन। अनि त्यसपछि उहाँले आफ्नो नाउँमा जग्गा लग्यो।
लिलामी गरिदियो।
अनि मैले
तपाईँलाई आयो होला नि त लिलाम गर्दाखेरि पत्र आयो होला, 35 दिने 15 दिने।
पत्र आयो। अनि त्यसपछि मलाई भन्नुभयो कि अखार मसान्त थियो, 80 सालको अखार मसान्त थियो।
अँ
अनि उहाँले भन्यो कि क्लोजिङको समय छ, तपाईँ आफ्नो ब्याज तिर्नु। अनि म उता गएँ प्रदेश प्रमुखलाई भेट्न, मलाई गाह्रो थियो। उहाँले 7%मा दिएको लोन 18% लगायो तिर्नलाई। अनि गाह्रो त हुन्छ, गाह्रो भयो। अनि गाह्रो भइसकेपछि म गएँ उहाँ अर्जुन केसी हुनुहुन्थ्यो केन्द्र त्यहाँ प्रदेशको प्रमुख।
अँ
अनि उहाँलाई भेट्न गएँ। अनि उहाँलाई भेट्दाखेरि उहाँले भन्यो कि 50% तपाईँ जम्मा गरिदिनु म्याडम, 50% जम्मा गरिदिएपछि तपाईँको त्यो ऋण पनि भइहाल्छ, अनि त्यो तपाईँको ब्याज पनि भइहाल्छ भनेर उहाँले भन्नुभयो।
अँ
अनि त्यसपछि मैले आज तिरेँ, 2,45,000 व्यवस्था भयो हाम्रो। 2,45,000 मैले आज तिरेँ। अनि 7 दिनमा आफ्नो नाउँमा लग्यो, त्यही पनि ब्याङ्कले।
ए पैसा चाहिँ हाल्नुभयो तपाईँले,
पैसा हालेँ। अनि त्यही हाल्दा पनि उहाँले 7 दिनमा आफ्नो नाउँमा लग्यो जग्गा।
लगेर जानु। तपाईँले तिर्ने कोसिस गर्दै हुनुहुन्थ्यो, तिर्दै पनि हुनुहुन्थ्यो, लगिदियो।
तर तिर्दै पनि। हजुर।
भने चाहिँ अब के छ त तपाईँसँग विकल्प के छ? के भएदेखि हुन्थ्यो जस्तो लागेको छ?
मेरो जग्गा फिर्ता गराइदिनु पर्यो।
अँ अँ
मेरो जुन गरी खाने जग्गा हो, धान त्यसमा हुन्छ। अनि मेरो जग्गा फिर्ता गराइदिनु। अनि हजुर, अनि त्यो जग्गा बेचेर पनि हाम्रो बक्यौदा कायम गरिदिएको छ, हामीमाथि मुद्दा कायम गरिदिएको छ एनआइसी एसिया बैङ्कले 20 लाख जति अहिले।
ऋण जसरी पनि तिर्छु भन्ने तपाईँको। ओहो है, अँ तिर्नुपर्ने छ अझै पनि।
हजुर।
अनि अहिले जग्गा तपाईँ कति?
हामी एकदमै पीडित छौँ। 1 बिघा 37 कट्ठा।
1 बिघा 37 कट्ठा जग्गा, 17 कट्ठा लगिसक्यो।
हजुर, 17 कट्ठा। लगिसक्यो।
अब के छ त विकल्प? तपाईँले अब नागरिक बचाउ महाअभियानमा आउनुभएको त्यस पछाडि चाहिँ हो म पीडित भएँ, मलाई मेरो जग्गा फिर्ता गराइदिनु भनेर।
हजुर, नागरिक बचाउ अभियानमा हामी जुरे। अनि त्यसपछि
अँ अब होइन नि, यस्तो तपाईँसँग अहिले पैसा छ त जग्गा फिर्ता गर्ने?
छ व्यवस्था। मेरो आफ्नो आफन्तहरूले भनिरहेछ कि म गराइदिन्छु, तपाईँको सहयोग गरिदिन्छु, तपाईँ कुरो मिलाउनु।
अँ
अनि म कुरो मिलाउन जाँदाखेरि म यता व्यवहारिकमा पनि यहाँ समाजमा पनि बसेँ त्यो मान्छेसँग। ब्याङ्कले भनिरहेछ म 44मा बिक्री गरिदिएको छु, त्यहाँ लिने मान्छेले भनिरहेछ म 65मा लिएको छु। अनि त्यही कुरा मिलिरहेको छैन।
ब्याङ्कले तपाईँलाई जाल जेल गर्यो, ब्याङ्कले तपाईँको सम्पत्ति सिधा भाषामा भन्दा लुटिदियो, लुटिदियो है।
हजुर, लुटिदियो। हजुर।
अनि त्यो अब यो सम्भव छ दुर्गा प्रसाईको अभियानले बचाउँछ भन्ने आशा तपाईँलाई?
छ बचाइदिनु पर्यो।
ठिक छ, यो तपाईँको आवाज मैले जस्ता तसै राखिदिएको छु है।
हजुर।
ल आमा, तपाईँ के छ समस्या दिदी?
हाम्रो पनि यही हो बैङ्कको।
अँ
सुरुमा त हामी यो मेरो माइक्रो र सृजनशीलबाट ऋण लघुवित्तको 8 कट्ठा जग्गा राखेँ अनि 4 लाख रुपियाँ लिएँ।
लघुवित्तको तपाईँको? अँ
तिर्दा तिर्दै 50,000 रुपियाँ बाँकी बसे। अनि त्यहाँदेखि यो लकडाउन भएर हामी तिर्न सकेन।
50 सबै तिरिसक्नुभयो, 50,000 बाँकी थियो।
सबै तिरिसकेर 50,000 रुपियाँ बाँकी बसे। अनि मैले भने त्यतिखेर सुनाएको थियो 60,000 रुपियाँ मेरो बचत त्यहाँ थियो। अनि मैले भने अब उसको 50,000 छ, मेरो 60,000 छ, त्यसैमा मेकअप गरेर अनि हामी जग्गा निकाल्छु भनेर भन्दाखेरि
त्यही बचत त्यता कटाइदिन्छु अनि निस्किन्छु, त्यहाँबाट निकाल्छु भन्ने थियो।
कटाइदिन्छु अनि निकाल्छु भन्दाखेरि अनि हामी त्यहाँको प्रमुख थिएँ। अनि उहाँले भन्नुभयो कि सरहरूले तपाईँ यो जम्मा सबैलाई तिराएन भने तपाईँको जग्गा फिर्ता दिँदिनँ भने। अनि त्यहाँदेखि मैले तिर्न छोडिदिएछु।
ए अरू सबैले तिर्नु पर्यो ऋण।
तिर्न पर्यो अनि जग्गा फिर्ता दिन्छु भनेको छ।
कुन कुन लघुवित्त अरे नेरुले र?
सृजनशील पहिलाको सिर्जना थियो, अहिले सृजनशील भयो।
अँ
अनि मेरो माइक्रो त्यसमा पनि 50,000, त्यो 4 लाख रुपियाँ त्यसमा पनि, 4 लाख रुपियाँ त्यसमा पनि, 8 कट्ठा जग्गा उहाँ पनि छ, 8 कट्ठा उहाँ पनि छ, गरी खाने जग्गा हो हाम्रो।
मेरो माइक्रो फाइनेन्स, यो दुईटाले। अनि यस्तो कुराको लागि त तपाईँ त स्थानीय सरकार न्यायिक समितिहरू हुन्छन्, त्यहाँ पनि जानुभयो होला नि, होइन?
हामी छौँ त यसमा जुरेको उहाँ सीता दिदीसँग।
जस्तै दुर्गा प्रसाईको अभियानमा त हुनुहुन्छ, ठिक छ, तर तपाईँकोमा नगरपालिका छैन त?
हामी छ।
नगरपालिकामा जानुभयो, त्यहाँनिर हुन्छ नि त न्यायिक समिति हुन्छन्, त्यहाँ पनि यस्ता समस्या पऱ्यो भने म अन्याय पऱ्यो भनेर निवेदन दिएर तपाईँको कुरा त हेरिदिन्छ नि त, जानुभयो?
उहाँ सीता दिदी छ नि यहाँको ठाकुर, त्योसँग हामी सबै थोक गरेको छु त। गरेको छु।
के भन्नुभयो उहाँहरूले?
उहाँले भन्छ हुन्छ हुन्छ भनेको छ, अहिलेसम्म केही भएको छैन।
तपाईँले अलिक मेरो कुरा बुझ्नु भएन होला। नगरपालिकामा क्या, नगरपालिकामा
नगरपालिका हामी गएन, सीता दिदी छ यहाँको, त्यही यही दुर्गा प्रसाईको अभियानमा।
सीता दिदी चाहिँ केमा हुनुहुन्छ? ए दुर्गा प्रसाईकोमा त तपाईँ आउनुभयो कि, तर नगरपालिका जानुभयो कि जानु भएन भने?
जानु भएको छैन मैले, जानु भएको छैन मैले।
जानु भएको छैन है। जानुहोस् न एकपटक, के हुन्छ त्यहाँनिर, राज्य पनि छ नि त देशमा।
ए त अब जान्छु।
अँ
अनि फेरि मुक्तिनाथबाट पनि हामी 35 लाख खाएको छु त्यही 78 सालमा। अनि त्यहाँ पनि 9 लाख पर्सेन्टमा दिएको ब्याज तिर्दा तिर्दै तिर्दा तिर्दै 18%सम्म पुगायो।
अँ अँ
अनि त्यहाँदेखि हामी तिर्न सकेन, 35 लाख तिर्नु सक्नु भएन।
कति लाख लिनुभएको? तिर्नु सक्नु भएन?
अनि जग्गा राखेको छु त्यहाँ 3 कट्ठा र 10 धुर, लगभग 1.5 करोड जतिको।
त्यहाँ कति राख्नु भएको थियो जग्गा? के भन्दैछ त ब्याङ्कले अब?
ब्याङ्कले भन्दैछ तिर्नु तिर्नु, अनि हामी त अब अलिअलि गरेर त्यहाँको तिरिराखेको छु। अनि 2.5 लाख रुपियाँको फेरि रिन्यू गरिदिएछ, त्यही 18% ब्याज बढाएर 2.5 लाख पुगायो। अनि त्यसको फेरि रिन्यू गरिदिएछ।
जस कति तिर्दैछु भन्ने चाहिँ तपाईँलाई थाहा छ? कति पर्सेन्टले ब्याज तिर्दैछु भन्ने थाहा छ?
अहिलेको थाहा छैन, त्यतिखेर 9%मा दिएको थियो त्यो थाहा भयो, 18% तिरेको छु त्यो पनि थाहा भयो, 18% त्यो चाहिँ थाहा छ मलाई, त्यो थाहा छैन, तर 18% तिरेको छु त्यो थाहा छ।
दियो 9%मा, लियो 18%, किन लियो थाहा छैन। त्यसै कारणले गर्दा तपाईँको समस्या राख्दै दुर्गा प्रसाईको अभियानमा तपाईँ आउनु भएको। दुर्गा प्रसाईको अभियानले गरिदिन्छ त?
त्यस्तै भनेको छ त, गर्न त आशा छ, गरिदिन्छ जस्तो लाग्छ।
देशमा दुर्गा प्रसाई त यो राज्य सरकार त होइन नि त,
सरकार त होइन, तर सरकारको यो जनताको बचाउने अभियान त राखेको नि, आशा दिनुभएको छ।
तपाईँहरूलाई आशा दिनुभएको छ।
त्यो उसकै आशालाई हामी आज 2 सालदेखि त्यही उमा तिरेको छैन, लघुवित्तहरूमा तिरेको छैन। गाउँमा मिटर ब्याजी पीडित पनि हामी छौँ। त्यहाँबाट 8 लाख रुपियाँ तिरेर लिएर गाउँमा मान्छेहरूको त्यो मिटर ब्याज पनि छ।
ए मिटर ब्याज पनि तपाईँसँग पीडित हो तपाईँ?
हामी 35 लाखको जग्गा बेच्यो, 35 लाख रुपियाँ ऋण उठायो, अनि गाउँमा मान्छेहरूलाई दियो, कोहीको 50,000 राख्यो, कोहीको 1 लाख राखेर दियो, त्यो पनि कागज फिर्ता दिएन। अहिले त्योहरू भन्छ हामी मुद्दा लगाइदिन्छु, यस्तो गर्छु उस्तो गर्छु। त मिटर ब्याजको पीडित हामी पनि हो।
कति कति लिनुभयो मिटर ब्याजमा चाहिँ?
मिटर ब्याजीमा लगभग 20 लाख जति
20 लाख जति। अब तिर्नु सकिन्छ त? मिटर ब्याज त बढेको बढै गर्छ त।
बढेको बढेकै छ, तिर्न सकेको छैन।
कति पुग्यो अरे अहिलेसम्म?
मैले जोडेको छैन, छोरा विदेश गयो, त्यहाँ पनि कमाउनु सकेको छैन। या अब बुढो पनि ड्राइभर हो, गाडीमा केही कमाइ धमाइ छैन, खानु र लाउनु धौधौ छ।
मिटर ब्याजमा कुनै धितो सितो राख्नु भएको छ?
मिटर ब्याजमा धितो छैन, छैन, सिधो कपालीमा पैसा लिनुमा।
दृष्टिबन्ध के राख्नु भएको छ? सिधा पैसा लिनुभयो। अहिले आएर के भन्नुहुन्छ उहाँहरूले?
अहिले भन्छ पैसा दिनु नत्र हामी मुद्दा हाल्छौँ,
मुद्दा हालेर अदालतसम्म लान्छु भन्छ।
लान्छौँ भन्छ, पैसा दिएन भने जेल कटाउँछु।
दर्शक, यो उहाँहरूको समस्या यस्तो छ, मैले यो कुराहरू जस्ता तस्तै राखिदिइरहेको अवस्था छ। ल भन्नुहोस् त।
हाम्रो पनि त्यही गोलबजार एनआइसी एसिया ब्याङ्कको छ शाखाको, त्यो चाहिँ ऋण ल्याएको छु 29,50,000, 29 लाख।
ठिकै, छोडिदिनु, छोडिदिनु, छोडिदिनु। कति लिनुभयो? के का लागि लिनुभएको थियो त ऋण?
हजुर, मेरो जेनिसा इन्टरप्राइजेस पसल छ।
अँ अँ
अब व्यापार सेपार त केही भएन, समस्यामा भयो होइन। हामीहरू म चाहिँ तिर्दै थियो सबै दिन।
अँ
यो 3-4 महिनादेखि ड्यु छ, त्यो चाहिँ 7 दिने चिठी काटेको छ। म ब्याङ्कलाई यति भनिरहेको छु कि ठिकै छ, मलाई टाइम दिनु, म पनि अहिले त बुढो मान्छे भएको छैन, जसरी भए म 29,50,000 कमाउन सक्दिनँ त्यो पनि होइन, म तिर्छु, मेरो जग्गा नखानु, मेरो घरमा 7 दिने चिठी काटेछ, चुक्ता गर्नु भनेर ब्याङ्कको ऋण, नत्र जग्गा लिलामी हुन्छ भनेर मलाई भनिदिएको छ, त्यो चिठी पनि दिएछ।
तपाईँले मागेको समय मात्रै हो।
मागेको समय मात्रै हो। अनि अहिले 2 लाख 1 लाख गरी मागिरहेछ, त्यो पनि डर लागिरहेछ कि सबैजनाले यस्तै गरिरहेछ यो एनआइसी एसिया ब्याङ्क कि 2 लाख 3 लाख 4 लाख जति लिन्छ, फेरि पैसा पनि लिहाल्छ, जग्गा पनि खाइदिन्छ। हाम्रो चाहिँ त्यो एउटा धेरै समस्या छ। पैसा लियो भने जग्गा खानु मिल्दैन, त्यो पनि त्यो छोड्दैन, पैसा पनि लिइहाल्छ, जग्गा पनि खाइहाल्छ, त्यसको पनि भएको त्यस्तै भइरहेछ।
भएको त्यस्तै छ नि त।
त्यही भएर हामीलाई डर पनि लागिरहेछ, त्यसको पैसा पनि खान्छ, जग्गा पनि खान्छ। त्यही भएर त्यो कसरी यो समस्या सोल्भ हुन्छ त्यो।
यो तपाईँको समस्याको लागि नि मलाई समय दिनु पर्यो भनेर ब्याङ्कसँग समन्वय गरेर कसैसँग जानुभयो, कतै जानुभयो, कुनै कदम चाल्नुभयो?
हजुर, म व्योम सरलाई बार बार गएर भन्छु कि सर मलाई समय दिनु, म कमाएर जसरी भएर म हाम्रो घर छ 2-3 कट्ठा जति घरेडी मात्रै हो मलाई, त्यो सबै म राखेछु त्यसमा। अनि पैसा लिएर व्यापार गर्यो, व्यापारमा पनि साथ दिएन, त्यही एउटा समस्या हो।
अब यदि लिलाम भयो भने तपाईँ सडकमा हो अब।
मलाई 2-3 कट्ठा मात्रै छ, एउटा घर छ, त्यति नै हो।
ठिक छ। अहिले तपाईँ दुर्गा प्रसाईको, त्यस पछाडि तपाईँको यो समस्या जति पनि छ कसैले नसुनेपछि तपाईँको समस्या राख्दै दुर्गा प्रसाईको अभियानमा तपाईँ आउनु भएको?
हजुर, आउनु भएको छु।
म चाहिँ 13 नम्बरको कोष अध्यक्ष हो। यो दुर्गा प्रसाई सरको अभियानमा जोडिएको म निकै भइसक्यो।
ए,
हामी हिँडेछौँ।
किन जोडिनु भएको तपाईँ?
हामी चाहिँ पीडितहरू हौँ। अनि दुर्गा प्रसाई सरले चाहिँ हाम्रो लागि चाहिँ न्याय दिलाउनुहुन्छ भनेर उहाँसँग हामी जोडिएको हौँ।
अनि न्याय दिने त दुर्गा प्रसाई होइन नि त, सरकार हो।
तर दुर्गा सरकार, ती सरकार ढाल्नुपर्छ, दुर्गा प्रसाईलाई ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
ए
र हामी दुर्गा प्रसाईलाई जसरी पनि हामी ल्याउँछौँ। हामी यहीँ सङ्गठन बन्नेछौँ, अन्तै बन्नेछौँ।
ए सरकार काम दिएन, दुर्गा प्रसाईले काम दियो।
दुर्गा प्रसाईले हाम्रो काम गर्नुहुन्छ भन्ने हामी ठुलो आश र भरोसामा छौँ। र अनि हामी उहाँकै पक्षमा हिँड्छौँ। तर दुर्गा प्रसाईज्यू चाहिँ जेलमा पर्नुहुन्छ, हरेक गर्नुहुन्छ, तर अहिले गरिदिनु गरिदिनु चाहिँ भन्नुहुन्छ, मेरो यति जग्गा भन्नुहुन्छ, उति भन्नुहुन्छ। तर किन अभियानमा चाहिँ जोडिएर चाहिँ काम गर्नुहुन्न? दुर्गा प्रसाईले चाहिँ किन साथ दिनुहुन्न? सबैले एकमत भएर एकजुट भएर साथ दिनुपर्छ अनि हो भनेर भनिन्छ। तर घर घरमा बसेर दुर्गा प्रसाई हुनुहुन्छ, हामी घर घर दुर्गा प्रसाई निक्लेको छौँ त्यो भनेर हुँदैन। दुर्गा प्रसाई सरलाई पनि आत्मा दुखाएर, हृदय दुखाएर यत्रो यत्रो ठुलो ठुलो कामहरू हुन सक्दैन। तर साथमा साथ हातमा हात गर्नुपर्छ। र दुर्गा प्रसाई ज्यूसँग चाहिँ हामी अभियानमा चाहिँ एकदमै एकजुट एक मन भएर जोडिनुपर्छ। र अनि त्यस पछाडि हजुर, अनि त्यहाँबाट काम हुन्छ, नहुने होइन।
ए, तपाईँ अभियन्ता हुनुहुँदो रहेछ है।
दुर्गा प्रसाईले गर्नुहुन्छ, तर दुर्गा प्रसाईलाई
ठिकै छ, हुन्छ।
तपाईँ दमक जानुहुन्छ नि दमक?
दमक हामी जान्छौँ। तर आज यति समेटिएका मात्रै नभएर अरू समेटेर अरू पनि तपाईँहरू गाडी रिजर्भ गरेर त्यो ठाउँमा आउन सक्नुहुन्छ। हामी गाईहाटबाट जान्छौँ।
दमक फागुन 1 गते कार्यक्रममा।
फागुन 1 गतेको कार्यक्रममा कति मार्च रछौँ हामी, त्यो ठाउँमा देखाउन जानुपर्छ।